एसएलसी पास भएपछि स्कुलमा भन्दा कलेजमा फ्री हुन पाइन्छ। नयाँ नयाँ युवतीहरूका बीच रमाइलो गर्न पाइन्छ। छानिएका युवतीसँग डेटिङमा जान सकिन्छ। मेरा लागि कलेज यस्तै सपनाको केन्द्र थियो। प्रेमका लागि कुनै हिन्दी फिल्मको कथा झैँ मैले पनि सपनामा एउटी रूपसीको कल्पना गरेको थिएँ। कलेजको कुनै कुनामा ऊ मलाई नै प्रतीक्षा गरेर बसिरहेकी होली भन्ने कल्पना गर्थेँ। एसएलसी पास गरेपछि प्लस टूको भर्ना खुल्यो। साथीहरूको लहलहैमा मैले पनि उनीहरूकै कलेजमा नाम लेखाएँ। साथी त धेरै थिए, तर मिल्ने चारजनाको ग्रुप बन्यो। हाम्रो कलेजमा प्रत्येक युवतीलाई आफ्नो सम्भावित प्रेमिका ठान्थ्यौँ। लाइन मार्ने प्रयास गर्थ्यौँ। मोबाइल र फेसबुक आइडी माग्थ्यौँ। केही दिन हाई हेल्लो त हुन्थ्यो, तर प्रेम जस्तो केही हुँदैन थियो। बरु जुन युवती आफ्नी सम्भावित प्रेमिका होली भन्ने ठानिन्थ्यो, उही नै प्रेमीसँग डेटिङ गएको कुरा सुनाएर हामीलाई छक्क बनाउँथ्यो। एक वर्ष बिना प्रेम बित्यो। 11को परीक्षा दिँदा हाम्रो उमेर र पढाइ एक वर्ष बढेको थियो। मन प्रेम शून्य थियो। मेरो मात्र होइन, मेरा अरू तीन साथीहरूको पनि। कक्षा 12को पहिलो दिनको पहिलो क्लास। हाम्रो मनमा प्रेम हुने कुरामा त्यति नै विश्वास थियो जति 11 पढुन्जेल थियो। नयाँ क्लास, नयाँ शिक्षक र नयाँ वातावरणप्रति चासो हुने नै भयो। 11बाट 12 जाँदा कलेजको ब्लक बदलिएको थियो, तर प्रेमप्रति हाम्रो उत्साह, जोस, ऊर्जा उस्तै थियो। हाम्रो प्रतीक्षा सकिएको थिएन। कुनै सपनाकी राजकुमारी हाम्रो मनमा नक गर्न आइपुग्छिन् भन्ने हाम्रो विश्वास जीवित नै थियो। 11 क्लासमा जस्तै हामी चारजनाले तेस्रो डेस्क रोज्यौँ। यसमा प्रमुख कारण के थियो भने लास्ट बेन्चरहरूले डिस्टर्ब गर्ने सम्भावना न्यून थियो। पहिलो दोस्रोमा जस्तो सरहरूको आँखामा पनि परिरहनु नपर्ने र पढन्ते हुनुको नाटक गरिरहन नपर्ने। हामी चारजना मिल्ने साथी मात्र थिएनौँ, अरूभन्दा फरक थियौँ। हामीले अरूलाई उछिनेर बडो चतुर्याई देखाउँदै कक्षाको सबभन्दा फराकिलो र राम्रो डेस्क बेन्च हडपेर आफैतिर ल्याइ बस्न थालेका थियौँ। भर्खरै बनाइएका काठका डेस्क बेन्च, नयाँ क्लासका रुम, नयाँ पाठ्यपुस्तकहरूले हाम्रो पहिलो दिनको कक्षालाई रमाइलो बनाए। मर्निङ सोज the day, राईले चिम्सा आँखा र पातलो ओठलाई तन्काउँदै भन्यो। 12मा पनि मजा आउँछ जस्तो छ। राईको कुरामा हामीले स्वीकृतिको मुन्टो हल्लायौँ। पहिलो दिन थपिएका दुई नयाँ सरसँग परिचित भयो। 12मा पुग्दा दुई तीन नयाँ विद्यार्थी पनि थपिएका थिए। हाई हेल्लो भयो। सरहरूले म्यानेजमेन्ट सिस्टममा आएका एक दुई नयाँ ट्रेन्डबारे बताउनुभयो। यति मात्रै हो, नयाँ खासै केही भएन। दोस्रो दिन भने अलि फरक घटना भयो। पहिलो क्लासमा सर छिर्नु अघि हामीले देख्यौँ, हाम्रो डेस्कको बीचमा एउटा प्रेम अङ्कित पानको पात आकर्षक रूपमा कुदिएको थियो। हामीले मुखामुख गऱ्यौँ। हामीमध्ये कसैले त्यो बनाएको थिएन। श्रेष्ठ बस्ने ठिक अघि त्यो चिन्ह कोरिएको थियो। उसले समयको सदुपयोग गर्दै त्यसमा तीर आरपार भएको अर्को चित्र थपेर प्रेमलाई पूर्णता दियो। हामीलाई यही एउटा घटनाले क्लासमा समय बिताउन सजिलो बनायो। तेस्रो दिन हामी आश्चर्यचकित भयौँ। हिजोको प्रेम अङ्कित चिन्हका ठिक मुनतिर I love you लेखिएको थियो। हामीले एक अर्कामा मुखामुख गऱ्यौँ। सबैको अनुहारमा उस्तै कौतूहल थियो। सम्भवतः सबै केटाहरू आफूलाई कुनै सुन्दर युवतीले प्रेम प्रस्ताव राखिरहेकी छे भन्ने कल्पनामा उड्न थाले। मेरो अवस्था पनि उस्तै थियो। हामीलाई यही घटनाले कुतकुती लगाउन थालेको थियो। तर यति कुरा प्रष्ट थियो, हामीमध्ये कसैले पनि त्यो लेखेका थिएनौँ। हामीले आश्चर्य र खुसीले भित्तामा बस्ने परियारलाई इसारा गऱ्यौँ। परियारको अक्षर राम्रो थियो। उसले प्रेम अङ्कित चिन्हमाथि I love you to लेखिदियो। त्यो दिन थप रमाइलो भयो। कसले यस्तो लेख्यो होला भनेर हामी दिनभरि अनुमानको खेती गरिरह्यौँ र फलाइरह्यौँ। एउटा अद्भुत रोचकता। भोलिपल्ट थप आश्चर्यजनक घटना घट्यो। डेस्कको प्रेम अङ्कित चिन्हलाई गोलो बनाएर लेखिएको थियो, तिम्रो नाम के हो? तिमी प्रेममा विश्वास गर्छौ कि गर्दैनौ? म विश्वास गर्छु, तिमी पनि विश्वास गर्छौ भने नाम देऊ। ओहो, दोहोरी जस्तो पो चल्न थाल्यो। प्रेमको दोहोरी। रोमाञ्चकता र रोचकता मौलाउन थाल्यो। कक्षाकोठा हाम्रा लागि साउती मार्ने र लुकीचोरी त्यस्तै विषयमा छलफल गर्ने थलोभन्दा बढ्ता केही भएन। अब हामीमध्ये कसको नाम लेख्ने? नाम लेख्दा फसिने हो कि? यी दुई भयले हामीलाई सतायो। थापाले जुक्ति निकाल्दै भन्यो, कुनै केटाले हामीलाई फ्रड गरिरहेको हुन सक्छ। हामीमध्ये कसैको नाम दिनुअघि उसको नाम र ठेगाना सोधौँ। थापाका कुरामा हामीले सहमति जनायौँ। हामीले अविश्वास गर्दै उसैको नाम सोध्न लगायौँ। थापाको योजना परियारले त्यसमा अझ ठूलो घेरा पारेर प्रेम गर्ने अन्जान व्यक्तिको नाम ठेगाना लेख्यो। स्कुल प्रशासन निकै कडा थियो। डेस्कलाई प्रेमपत्र बनाएको थाहा हुने बित्तिकै कडा सजाय पाउने सम्भावना थियो। त्यसैले क्लासमा बसुन्जेल यो प्रेम अङ्कित चिन्ह र त्यसलाई गोलो बनाएर लेखिएको प्रेम संवादलाई किताबले छोपेरै कारोबार गरिरह्यौँ। भोलिपल्ट प्रेम अङ्कित चिन्हको पुच्छरमा लेखिएको थियो, मलाई अविश्वास नगर, मेरो नाम पूजा विश्वास हो। म यही कलेजको 12मा पढ्ने विद्यार्थी हुँ। यही सिटमा बस्छु। नपत्याए 2 वर्ष अघिको रजिस्टर्ड पल्टाएर मेरो नाम हेर्न सक्छौ। हामी लिजर समयमा सुटुक्क प्रशासनभित्र छिर्यौँ। 2 वर्ष अघिको रजिस्टर्ड खोज्यौँ। चारैजनाले देख्यौँ, रोल नम्बर 3 मा स्पष्ट रूपमा पूजा विश्वास लेखिएको थियो। अब हामी चारैजना पूजाको प्रेममा पर्न लागे जस्ता भयौँ। हामीमध्ये कसको नाम लेख्ने भन्नेमा ठुलो विवाद भयो। म चाहन्थेँ हामीमध्ये कसैको नाम लेख्नु अघि पूजाको फोटो, उसको ठेगाना र उसको बारेमा जानकारी राख्नुपर्छ। अरू साथी भन्थे, धेरै सोधखोज गर्दा ऊ भड्किन सक्छ। यो रोमान्स केही दिनसम्म चल्न दिएर विश्वास आर्जन गर्नुपर्छ। त्यसपछि मात्रै उसको बारेमा सोधखोज गर्नुपर्छ। आखिर बहुमत उनीहरूकै भयो। हामीले एउटा काल्पनिक नाम डेस्कमा लेखेर भेट्न आतुर भएका बतायौँ। भोलिपल्ट उसले पनि लेखी, म पनि तिमीलाई भेट्न आतुर छु, तर म बाध्यतामा छु। फेरि यो बाध्यता शब्दले एकपटक हाम्रो मथिङ्गल हान्यो। त्यसको रहस्योद्घाटन उसैलाई भेटेपछि होला भन्ठानेर तत्काल व्यवस्थाको तगारो तेर्स्यायौँ। डेस्कको बीच भागबाट सुरु भएको यो प्रेम बढ्दै जान थाल्यो। यो संवाद लम्बिँदै जान थाल्यो। हाम्रो डेस्क पत्र छोप्न हामीलाई हम्मे हम्मे पर्न थाल्यो। शब्द भावनाहरूको कारोबार बढ्दै गएपछि डेस्क पत्र हाम्रो छोपाइभन्दा बढ्ता फैलावट लिएर फैलन थाल्यो। त्यही पनि युवा मन किन मान्थ्यो र डेस्क पत्र जारी नै रह्यो। यो बीचमा हामी क्लासमा के पढाइ हुँदैछ भन्ने कुरामै बेखबर रहन थाल्यौँ। हाम्रो मस्तिष्कमा पूजा मात्रै छाइरही। अब डेस्कमा सायरीका प्रश्नोत्तर चल्न थालेका थिए। हामी लाइब्रेरीमा गएर भारतीय शायरहरूको पुस्तकबाट उडाई उडाई पूजाको सायरीको उत्तर दिने जमर्को गर्थ्यौँ। यति मिहिनेत पढ्नमा लगाएको भए डिस्टिङसन हान्थ्यौँ होला। उसको विश्वास आर्जन गर्ने पनि डेस्क पत्र जारी राख्न जरुरी थियो। प्रत्येक दिन ऊ हाम्रो प्रश्नको उत्तर दिन्थे। प्रश्न उत्तर, सायरीको सायरीले नै र सायद मायाको मायाले नै। लाग्थ्यो कति प्रेमिल छे ऊ, कति आतुर छे भेट्न हामीलाई। हामी होइन, उसले त एउटै पुरुषलाई सोचेकी हुँदी हो। प्रेमपत्र सुनिएको थियो, इमेल चलाइएको थियो, मोबाइलको एसएमएस त सामान्य नै भइहाल्यो, तर डेस्क पत्र? संसारमा बिरलै यस्ता भाग्यमानी हुन्छन् जसले डेस्कलाई प्रेमपत्र बनाएका हुन्छन्। कुनै युवतीले यस्तो पत्र पनि लेख्न सक्छन् भन्ने कुरा हाम्रो कल्पना बाहिर थियो। आखिर पूजाले कतिखेर यो पत्र लेख्छे भन्ने कुरा पत्ता लगाउन मन लाग्यो। जसरी पनि पूजाको यथार्थ पत्ता लगाउनुपर्छ भन्ने लाग्यो। पूजालाई हामीले उसको मोबाइल, इमेल, फेसबुक एकाउन्ट सोद्धा जहिले पनि जवाफ लेखिएको हुन्थ्यो, म बाध्यतामा छु, अहिले ती सबै कुरा चलाउन सक्दिनँ। मलाई क्लासका कुनै केटाले नै हामीलाई भद्दा मजाक गर्दैछ भन्ने लाग्न थाल्यो। सबैभन्दा समस्याको कुरा के भने अब लेख्दा लेख्दा डेस्क नै भरिन थालेको थियो।
थप लेख्ने अवस्था पनि थिएन। अरू साथीहरू पूजाबारे धेरै सोधखोज गर्दा स्कुल प्रशासनले थाहा पाउँछ भनेर डराउने भइसकेका थिए। अति भएपछि म एक्लै पूजाको यथार्थ पत्ता लगाउने प्रयासमा लागेँ। खोजी गर्दै जाँदा आश्चर्य बढ्दै गए। हाम्रो बिहानीको क्लास थियो। दिउँसोको क्लास हुँदा पूजाले हामी जस्तै आफ्ना कुरा डेस्कमा लेखेर छाड्छे भन्ने हाम्रो विश्वास थियो। थाहा भयो हामी निस्किएपछि हाम्रो क्लास रुम बन्द हुन्छ। भोलिपल्ट एकैपल्ट हाम्रो लागि खुल्दो रहेछ। त्यसो भए यो कोठामा पूजा पस्छ कतिखेर? कतै पूजाको नाममा हाम्रै क्लासका केटी साथीहरूले हामीले मुर्गा त बनाइरहेका छैनन्? मन चिसो भयो। म केही दिन लगातार दिउँसो कलेज गएँ। साँच्चै नै हामी पढ्ने ब्लक दिउँसो बन्द नै रहन्थ्यो। केही सिप नलागेपछि पिएनलाई 500 रुपियाँ दिएर पूजाको विषयमा सोधपुछ गरेँ। पूजाको विषयमा कुरा गर्दा पिएन दाइ आश्चर्यचकित हुँदै मलाई हेरेका हेरे भए। मैले थप 500 दिएर भने, प्लिज दाइ, तपाईँ पूजा विश्वासलाई चिन्नुहुन्छ होला, उसको बारेमा बताइदिनु न। पैसा लिएपछि पिएन दाइ चुपचाप अघि बढे। म उनको पछि पछि लागेँ। उनले बन्द रहेको हाम्रो कोठा खोले। हाम्रै डेस्क अघि उभिएर माथि झुन्डिरहेको पङ्खा देखाउँदै भने, 2 वर्ष अघि यही पङ्खामा झुन्डिएर पूजाले आत्महत्या गरेकी थिए। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ अश्विनी कोइरालाको कथा अदृश्य प्रेम, जुकरबर्ग क्याफे कथा सङ्ग्रहबाट साभार गरेर। नेपाली साहित्यका यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस च्यानलमा गएर अन्य कथाहरू पनि सुन्नुहोला। तपाईँलाई पक्कै निराश बनाउने छैन भन्ने विश्वास लिएको छु। हुन्छ त, आगामी दिनमा छिटै भेट्ने बाचासहित आज बिदा भएँ। नमस्ते।